विभिन्न प्रयोजनमा नेपाल आएर आपराधिक क्रियाकलाप गर्ने विदेशी नागरिकको संख्या बढेसँगै कारागारहरूमा कैदीबन्दी पनि थपिएका छन्। विभागको तथ्याङ्क अनुसार जसमा धेरै भारतीय नागरिक छन्। भारत नेपाल खुल्ला सीमा भएकै कारण विभिन्न बहानामा नेपाल आएर अपराध गर्नेको संख्या बढेको कारागार व्यवस्थापन विभागको भनाइ छ। त्यस्तै गरी बंगलादेश र पाकिस्तानी मूलका नागरिकको संख्या पनि उस्तै छ।
हामी कहाँ यो छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, पाकिस्तान, चीन लगायत अब दक्षिण अफ्रिकासम्मको चाहिँ अफ्रिकासम्मको युरोपतिरको कैदीबन्दीहरू चाहिँ हुनुहुन्छ। हामीले भारतलाई चाहिँ गर्ने हो भने विदेशमै गर्नुपर्छ, भारतकै बढी चाहिँ छन्।
विभागको तथ्याङ्क अनुसार कैदी जीवन बिताइरहेका मध्ये 50% लागु औषध ओसार पसारमा संलग्नहरू छन्। नेपाललाई मुख्य केन्द्र बनाएर लागु औषध कारोबार गर्ने र विदेशी मुद्रा अपचलन गर्ने अपराधीको सञ्जाल बढेपछि नेपाली कारागारमा विदेशी कैदीबन्दीको चाप बढेको हो। नेपालमा अहिले 72 जिल्लामा 74वटा कारागार छन्। 3 जिल्लामा एउटा पनि कारागार छैनन्। विभागको तथ्याङ्क अनुसार प्राय सबै कारागारमा क्षमताभन्दा झण्डै 1.72% बढी कैदीबन्दी छन्। मुलुकभर अहिले 17,731 पुरुष कैदी छन् भने महिला 1309 जना रहेका छन्। यसरी क्षमताभन्दा बढी कैदीबन्दी भएकाले कारागारको क्षमता र संख्या बढाउनु पर्ने अवस्था आएको विभागको अनुमान छ।
महिला 1309 जना हुनुहुन्छ भने पुरुष 17,731 हुनुहुन्छ। यो फेरबदल भइरहेको छ। यो कार्तिक मसान्त 2074 कार्तिक मसान्तसम्मको तथ्याङ्क। मौजुदा क्षमता छ त्योभन्दा केही सङ्ख्यामा कैदी बन्दीहरू बढी भएको भन्ने चाहिँ छ। र सरसर्ती हेर्दाखेरि हाम्रो एक क्षमताभन्दा 1.72 72% चाहिँ क्षमताभन्दा बढी भएको प्रारम्भिक अध्ययनहरूले देखिएको छ।
नेपालको इतिहासमा 1971मा अपराधीलाई सुधार्न कारागारमा राख्ने प्रचलन सुरु भएको पाइन्छ। तर कारागार अहिलेसम्म सुधार गृहको रूपमा विकास हुन नसक्दा एउटै अपराधमा पटक पटक कैद जीवन बिताउनेहरू धेरै भेटिएका छन्। मुलुकभर 74 कारागारमा अहिले 35 देशका 1100 विदेशी कैदीबन्दी रहेका छन्। यसमध्ये 90% भारतीय कैदीबन्दी र त्यसपछि बङ्गलादेश र पाकिस्तानका कैदीबन्दी रहेका छन्। यी अधिकांश कैदीबन्दी लागु औषध मुद्दा र विदेशी मुद्रा अपचलनमा सजाय भोगिरहेका विदेशी हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।